Hello everybody, welcome back to my channel. So आजको यस भिडियोमा चाहिँ हामी बीएससी फिजिक्स फोर्थ इयरको क्वान्टम मेकानिक्स अन्तर्गत एउटा इम्पोर्टेन्ट टपिक नभनौँ, एउटा इम्पोर्टेन्ट क्वेसन डिस्कस गर्दैछौँ। सो आजको क्वेसन हामीसँग के छ भन्दाखेरि defined phase velocity and group velocity, derive a relation between them. ठिक छ। सो हामीले के गर्नुपर्ने छ भन्दाखेरि we have to define two terms, phase velocity and group velocity, and we have to derive the relation between them. यी बिचको सम्बन्ध हामीले निकाल्नुपर्ने छ। ठिक छ। फेज भेलोसिटी भनेको के हो, ग्रुप भेलोसिटी भनेको के हो, अनि यिनीहरू बिचको रिलेसन हामीले डिराइभ गर्नुपर्ने छ। सबैभन्दा सुरुमा फेज भेलोसिटी, यसलाई हामी युले डिनोट गर्छौँ। Phase velocity u, it is the velocity with which the definite phase of a wave such as crest or trough propagate through a medium. ठिक छ। जस्तो यो एउटा प्लेन प्रोग्रेसिभ वेभ भयो, यो प्लेन प्रोग्रेसिभ वेभ छ, यहाँ रातोले यो वेभलाई डिनोट गरेको छ, यो टुप्पोको भनेको क्रिस्ट भयो, सबैभन्दा मुनिको भनेको यो ट्रफ भयो। यी बिचमा यो this is the, यो के भन्दाखेरि this is the disturbance, यो डिस्टर्बेन्सलाई डिनोट गरिरहेको छ। यो एउटा वेभ भयो। कुनै पनि वेभमा कुनै पनि एउटा पोइन्टको वेभमा, ठिक छ, कुनै पनि एउटा पोइन्टको भेलोसिटी कति हो, वेदर this point यो हुनसक्छ, यो हुनसक्छ, यो हुनसक्छ, यो हुनसक्छ, it might be trough or it might be crest, or यी बिचमा कुनै पनि एउटा फेजको भेलोसिटी कति हो, त्यही भेलोसिटीलाई हामी के भन्छौँ भन्दाखेरि we called it the phase velocity. यसलाई नै हामी फेज भेलोसिटी भन्ने गर्छौँ। ठिक छ। कुनै पनि एउटा पार्टिकुलर फेजको भेलोसिटीलाई नै फेज भेलोसिटी भन्ने गरिन्छ। अब मानिलिउँ एउटा प्लेन प्रोग्रेसिभ वेभ छ, यसको फर्मुलाको लागि हामीसँग मान्न सक्छौँ हामी एउटा प्लेन प्रोग्रेसिभ वेभ छ, यसलाई प्लेन प्रोग्रेसिभ वेभलाई हामी केले डिनोट गर्छौँ भन्दाखेरि y equal to a sine omega t minus केएक्सले यसलाई डिनोट गर्ने गर्छौँ। यसरी हामीसँग एउटा प्लेन प्रोग्रेसिभ वेभ छ। अब यहाँ जुन यो ओमेगा टी माइनस केएक्स छ, this one omega t minus kx, this is called phase, यसलाई फेज भन्ने गरिन्छ। यसैको भेलोसिटीलाई हामी फेज भेलोसिटी भन्ने गर्छौँ। र हामी के मान्छौँ भन्दाखेरि एउटा पार्टिकुलर पोइन्ट यो भेलोसिटी चाहिँ कन्सटेन्ट हुन्छ with respect to time. So यहाँनिर ओमेगा भनेको एङ्गुलर भेलोसिटी भयो, के भनेको फेज कन्सटेन्ट भयो, 2 पाई बाई लेम्डा हुन्छ, र फेज भनेको चाहिँ के हो भन्दाखेरि ओमेगा टी माइनस केएक्स हुन्छ। सो यसलाई हामी कन्सटेन्ट मान्छौँ। एन्ड now differentiating, ठिक छ, यो जुन हामी छ ओमेगा टी माइनस केएक्स छ, यसलाई हामीले टीको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दाखेरि, ठिक छ, सो ओमेगा कन्सटेन्ट भयो, बाहिर निस्क्यो, के पनि बाहिर निस्क्यो, dx by dt equal to 0 हुन्छ। फर्दर हामीसँग omega minus ku equal to 0 हुने भयो, ठिक छ। अनि त्यसपछि यु बराबर कति हुन्छ त भन्दाखेरि ओमेगा बाई के हुने रहेछ, यु बराबर ओमेगा बाई के हुने रहेछ। This is called u equal to omega by k, this is called the phase velocity. यसलाई नै हामी फेज भेलोसिटी भन्ने गर्छौँ। फेज भेलोसिटी भनेको के रहेछ भन्दाखेरि omega divided by k, omega भनेको एङ्गुलर भेलोसिटी, के भनेको फेज कन्सटेन्ट हुने रहेछ। यो हामीले निकाल्यौँ। अब ग्रुप भेलोसिटी भनेको चाहिँ के हो? फेज भेलोसिटी भनेको त वेभको एउटा पार्टिकुलर फेजको भेलोसिटी रहेछ भने ग्रुप भेलोसिटी भनेको त वेभ भनेको चाहिँ के हो? वेभले एनर्जी क्यारी गर्छ, त्यो एनर्जी कुन भेलोसिटीले मुभ गरिरहेछ त्यही भेलोसिटीलाई चाहिँ ग्रुप भेलोसिटी भन्ने गर्छ। ठिक छ। अब यसलाई हामीले बुझ्दाखेरि अलिकति स्लाइटली डिफ्रेन्ट तरिकाले बुझ्नुपर्ने हुन्छ। ग्रुप भेलोसिटी भनेको चाहिँ भेलोसिटी हो of the with which the energy is transmitted from one point to another point, यो मैले तपाईँलाई भनिसकेँ, ठिक छ। र एनर्जी चाहिँ कस्तो हुन्छ भन्दाखेरि it is in the form of envelope, खामको फर्ममा हुन्छ क्या। यसरी जस्तो यो भित्रपट्टि एउटा वेभ छ भने यहाँ माथिपट्टि यसरी यसलाई छोपेको छ नि, हेर्नु त, एउटा खाम निर्माण गरेको छ, हेर्नु त, खाम निर्माण गरेको छ। यो खाम कुन भेलोसिटीले मुभ गर्छ त्यही भेलोसिटीलाई हामी के भन्छौँ, theoretical group velocity. यो एक्चुअली के हो भन्दाखेरि वेभ भनेको के भन्दा वेभले एनर्जी ट्रान्सफर गर्छ, एनर्जीलाई मुभ गराउँछ, ट्रान्समिट गराउँछ, त्यो एनर्जी कुन भेलोसिटीले मुभ गरिरहेछ, that is the group velocity. जस्तो फेज भेलोसिटीलाई हामीले u equal to omega by केले त्यो फर्मुला हामीले निकालेको थियौँ भने ग्रुप भेलोसिटीलाई जीले डिनोट गर्छ र यसको फर्मुला चाहिँ डी ओमेगा बाई डिके हुन्छ। यहाँ चाहिँ डिफ्रेन्सिएसन गर्नुपर्ने हुन्छ, डेरिभेटिभ लिनुपर्ने हुन्छ। Now let us find the relation between them. So सबैभन्दा सुरुमा I will introduce with the phase velocity u equal to हामीसँग ओमेगा बाई के छ, यसलाई फर्दर मैले के लेख्न सक्छु, ओमेगा इक्वल टु युके लेख्न सक्छु। यति मैले यसलाई गरेको छु। Now what I am going to find, I am going to find the group velocity g, र यो भनेको के हुन्छ, डी ओमेगा बाई डिके हुन्छ, ठिक छ। सो यानि कि डी बाई डिके अनि मैले भित्रपट्टि युके लेख्न सक्छु। अब म यसलाई प्रोडक्ट रुल लगाइदिन्छु, यु, अब यहाँ डिके बाई डिके भनेको 1 प्लस के du by dk हुन्छ। हेर्नु त, u g equal to u plus k du by dk मैले यता निकालेँ। अब फर्दर म के गर्न सक्छु भन्दाखेरि यो जुन के छ, यहाँ जुन यो के छ, यो के र डिके यो फेज कन्सटेन्ट भन्दा पनि नि हामीले चाहिँ फ्रिक्वेन्सी अथवा वेभ लेन्थको भाषा मजाले बुझ्छौँ क्या। त्यो भएको कारणले गर्दा यो के बाई डिकेलाई हटाएर म यसको ठाउँमा लेम्डा निकाल्छु। कसरी त भन्दाखेरि मलाई थाहा छ के भनेको टु पाई बाई लेम्डा हो र डिके भनेको यसैको डेरिभेटिभ भनेको minus two pi divided by lambda square d lambda हो। अब यो दुइटालाई मैले डिभाइड गरेँ भने त के बाई डिके आउँछ र के को भाषामा आउँछ? लेम्डाको भाषामा आउँछ। हेर्नु त, यसलाई मैले डिभाइड गर्दाखेरि के आयो भन्दाखेरि टु पाई र टु पाई काटियो, लेम्डा र स्क्वायर काटियो, सो सबैभन्दा मुनिपट्टिको लेम्डा सबैभन्दा माथि जान्छ, minus lambda by d lambda हुन्छ। तपाईँहरू स्क्रिनमा मजाले हेर्न सक्नुहुन्छ कति निस्किएछ भन्दाखेरि minus lambda by d lambda आएको छ। सो फर्दर मैले के भन्न सक्छु भन्दाखेरि जी बराबर कति हुने रहेछ? U minus lambda du by d lambda हुने रहेछ। ठिक छ, यति हामीले निकाल्न सक्छौँ। This is the relation between the group velocity and the phase velocity. यहाँ जुन यु छ, this is called the phase velocity and g is called group velocity. अब यतिसम्म गरेपछि अब थोरै दुई चार स्टेप बढी गर्दा केही हुँदैन। सो यहाँ मैले दुईवटा केस डिफाइन गरेको छु। One is the dispersive medium, another is non dispersive medium. Dispersive medium भनेको त्यो मिडियम जहाँ चाहिँ डिस्पर्सन हुन्छ। डिस्पर्सन किन हुन्छ भन्दाखेरि wave of different frequency travel with different velocity. यदि चाहिँ एउटा मिडियममा डिफ्रेन्ट फ्रिक्वेन्सी भएका वेभहरू विभिन्न भेलोसिटीले मुभ गर्छ, फ्रिक्वेन्सी फरक छ त्यसले भेलोसिटी पनि फरक छ भने त्यो डिस्पर्सिभ मिडियम भयो। र नन डिस्पर्सिभ मिडियम भनेको यस्तो मिडियम जहाँ चाहिँ डिस्पर्सन देखिँदैन, यानि कि जुनसुकै फ्रिक्वेन्सीका वेभ भए पनि they all travel with the same velocity. ठिक छ। सो यानि कि यदि चाहिँ if the velocity, phase velocity is does not depend upon the wavelength, ठिक छ, यसमा डिपेन्ड गर्दैन, डिपेन्ड गर्दैन मतलब डेरिभेटिभ कति हुन्छ? जिरो भने नन डिस्पर्सिभ, किनभने फ्रिक्वेन्सी फरक भए पनि सेम भेलोसिटीले मुभ गरेको छ, सो वेभलेन्थमा डिपेन्ड छैन। सो त्यति बेलामा जी इक्वल टु you हुने रहेछ, किनभने यो क्यान्सल भयो। ठिक छ। र नन डिस्पर्सिभ मिडियममा चाहिँ के हुन्छ भन्दाखेरि frequency different wave of different frequency travel with different speed, यानि कि जुन हाम्रो फेज भेलोसिटी छ that is dependent of frequency, that is dependent of lambda. So त्यो भएको कारणले गर्दाखेरि यो जिरो हुँदैन। जिरो नभएपछि g equal to u minus lambda du by d lambda नै हुन्छ। सो जी जुन छ त्यो युभन्दा चाहिँ सानो हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो डिस्पर्सिभ मिडियममा, र नन डिस्पर्सिभ मिडियममा जी बराबर यु हुँदो रहेछ भन्ने कुरा थाहा पाइयो। ठिक छ, जी बराबर यु हुँदो रहेछ, यानि कि वेभ जुन वेभ ट्राभल गरिरहेछ एनर्जी पनि त्यही सँगसँगै ट्राभल गरिरहेछ। यो मैले यति लेखेको छु। So I hope you understand this video. अलिकति मैले छिटो बोलेँ होला, तर यो एकदम इम्पोर्टेन्ट लेक्चर थियो। I hope you understand. अलिकति छिटो जस्तो लाग्यो भने तपाईँहरू रिवाइन्ड गर्न सक्नुहुन्छ, ठिक छ। अथवा कुनै डाउट छ भने तपाईँहरू मलाई कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ, ठिक छ। I have decided to make more videos on quantum mechanics, on the nuclear physics, solid state, यस्ता विषयमा मैले अरू भिडियो पनि बनाउँछु भन्ने सोचेको छु। I hope this is helpful for you. Thank you very much. Thank you for watching.